नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामी सबैलाई थाहा भएको कुरो हो कि सुसाइड अनि विशेष त मेन्टल हेल्थ सिक्किमको लागि एउटा ठुलो समस्या बन्दै गइरहेको छ र सिक्किम इन्सपायर्सको तत्वावधानमा Centre for Mental Health and Policy Pune सँग मिलेर एउटा स्ट्राटेजी फर्मुलेट भइरहेको छ to prevent suicide and mental health र बादमा गएर यो एउटा पोलिसी डकुमेन्ट बनिनेछ। र विशेष आज हामी mental health in regard to person with disabilities सँग कुराकानी गर्न लागिरहेका छौँ। अनि आज मसँग पुनम तामाङ हुनुहुन्छ, उहाँ पर्सन विथ लोकोमोटरी डिसेबिलिटिज हुनुहुन्छ र उहाँसँग अलिकति हामी बुझ्नेछौँ कि उहाँको इमोसनल जुन वेलबिङ छ यो अनि मेन्टल हेल्थको जुन टपिक छ यसबारे हामी कुराकानी गर्नेछौँ। पुनम, तपाईँलाई स्वागत छ। सो आज तपाईँले यहाँनिर कन्सल्टेसन मिटमा पार्टिसिपेट गरिरहनु भएको छ है। सर्वप्रथम म सोध्न चाहन्छु, यो तपाईँको लोकोमोटरी डिसअर्डर जुन चाहिँ छ है, यो जन्मदेखि हो?
होइन सर, यो चाहिँ 2006देखि चाहिँ स्टार्ट भएको हो र मेरो चाहिँ एउटा सिरिङ्गोमाइलिया भन्ने त्यो डिजिज छ, त्यसको कारणले गर्दाखेरि मेरो मसल्सहरू विक छ खुट्टाको र त्यही कारणले म हिँड्नु सक्दिनँ।
हजुर हजुर, ओके। सो यो चाहिँ मतलब निकै अगाडि नै भएको?
हजुर, 2006देखि नै स्टार्ट भएको हो, तर म विल चेयरमा चाहिँ बसेको चाहिँ 2018देखि चाहिँ मैले will chair use गर्दैछु टोटली।
र ट्रिटमेन्ट पनि हुँदैछ तपाईँको?
यसको कुनै पनि एउटा ट्रिटमेन्ट नै छैन, सो अनक्युरेबल हो, लाइफ लङको लागि नै म will चेयरमा छु अब।
हजुर। सो तपाईँको अघि प्रेजेन्टेसनमा है हामीले देख्यौँ कि that you have that optimism, क्या एउटा पोजिटिभिटी लाइफमा रहेछ। तर तपाईँले भन्नुभयो कि जब मेन्टल हेल्थ र इमोसनल वेलबिङको कुरा आउँछ तपाईँ एक वर्षसम्म डिप्रेसनमा हुनुहुन्थ्यो भनेर है। अलिकति त्यो फेजको बारेमा कुराकानी गर्ने, कुन कुरोले गर्दाखेरि चाहिँ तपाईँलाई डिप्रेसन अथवा मेन्टल हेल्थ क्राइसिस भएको?
जस्तै कि अब पर्सन विथ डिसेबिलिटिजहरूको चाहिँ समस्या के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ अब घरमै बस्नु पर्यो होइन, उहाँहरू अब मै अब कि हामी कहीँ पनि जानु सक्दैन, सो हामीलाई एउटै जग्गामा बस्दा बस्दाखेरि होइन केही काम पनि हुँदैन हाम्रो, र एउटै कुराहरू एक्टिभिटिजलाई फलो गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई जस्तै कि यस्तो खालको हुन्छ नि कि त थट्सहरू आउनु सक्छ होइन, आउँछ पनि, प्रायः जस्तो आउँछ। र म मेरो केसमा चाहिँ इन 2017 चाहिँ यो पिरियड थियो कि मलाई एकदमै हुन्छ नि कि त सोचमा हुन्थ्यो होइन, अनि मलाई चाहिँ त्यो चाहिँ अहिले चाहिँ सोच्दाखेरि ब्याक फर्केर हेर्दाखेरि चाहिँ त्यो डिप्रेसनको मुमेन्ट थियो रहेछ है 1 इयरको। अनि त्यसमा चाहिँ मलाई यस्तो लाग्छ कि मेरो मात्रै केसमा चाहिँ होइन र अरूहरूको केसमा पनि यो भइरहेको छ, जो पनि हुनुहुन्छ पर्सन विथ डिसेबिलिटीहरू है, उहाँहरूको केसमा पनि यो उहाँहरूले फेस गरिरहेको छ, किनभने एउटै जग्गामा बस्दाखेरि है कुनै पनि मान्छेलाई यो कुरा हुनसक्छ। र कुनै पनि अब जस्तै कि हामीले जब गरेछ भने पनि हामी बाहिर जानु सक्दैन होइन, सो त्यही कारणले।
सो सुसाइडल थट्सहरू आएको थियो कुनै टाइम?
हजुर, त्यति बेला मलाई सुसाइडल थट्सहरू पनि आएको, तर मैले ओभरकम गरेँ by the grace of God है, उहाँको अनुग्रहले। र त्यही कारणले अब पोजिटिभ माइन्डेड भएर चाहिँ बस्नु पर्यो।
So what was that thing, like कुन कुरोले चाहिँ तपाईँले ओभरकम गर्नुभयो यो एन्जाइटी डिप्रेसनलाई?
यसलाई चाहिँ मैले कसरी ह्यान्डल गर्थेँ भन्दाखेरि चाहिँ अब डेली एक्टिभिटिजहरूमा मैले एक्सर्साइजहरू गर्नु पर्थ्यो होइन, अनिखेरि मैले नानीहरूलाई पनि पढाउँथेँ ट्युसनहरू र बुक्सहरू पनि रिड गर्थेँ। त्यही साल चाहिँ होला सबैभन्दा हुन्छ नि त मैले बेसी बुक पढेको, अनि मेरो त्यो मनको भावनाहरू होइन बुक कपीहरूमा लेख्थेँ होइन, सोचहरू त्यो हुन्छ नि क्या त, त्यहाँदेखि त्यतिकै मैले पोइम्सहरू पनि लेख्नु स्टार्ट गरेको थिएँ, अनि मैले त्यसलाई ओभरकम गरेँ। यो चाहिँ by the grace of गडै भनौँ न।
So do you think counselling सर्भिसेसहरू, थेरापीहरू चाहिँ पिडब्लुडिजहरूको लागि पनि हुनुपर्छ?
हजुर, यो एकदमै इम्पोर्टेन्ट छ। र मैले अरू केसेसहरू पनि सुनेको छु, जस्तै कि जो पर्सन विथ डिसेबिलिटीहरूको उहाँहरूले चाहिँ कति कुराहरू यस्तो हुन्छ नि डिप्रेसनहरू फेस गरिरहेको होइन, उहाँहरूले ठिकै छु त भन्छ, तर उहाँहरूले चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ फेस गरिरहेको हुन्छ मेन्टल इलनेसको चाहिँ।
So have you ever in your life because of your disabilities तपाईँले स्टिग्मा डिस्क्रिमिनेसन फेस गर्नुभयो?
जस्तै अब हाम्रो सोसाइटीमा पहिला अवेरनेस थिएन होइन, अहिले पनि म कुनै बस्ती बस्तीहरू होइन, मान्छेकोमा जसकोमा यो डिसेबल भनेको चाहिँ के हो भन्ने खालके चाहिँ अब सबैले चाहिँ अब हुन्छ नि यिनीहरूले केही पनि गर्नु सक्दैन, अनि त्यो हुन्छ नि कि त सोचै मान्छेको अर्कै भइहाल्छ। त्यही कारणले गर्दा मैले चाहिँ त्यस्तो साह्रो चाहिँ फेस गरेको छुइनँ, तर अब अरूले चाहिँ फेस गर्नुहुन्छ अहिले पनि।
सो तपाईँलाई कस्तो लाग्छ कि स्पेसली पोलिसिजमा है, जब कुराकानी गर्दछौँ, कस्तो खालको पोलिसिज इन्ट्रोड्युस हुनुपर्छ to support mental health among the PWDs?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि पोलिसिसहरू बनिँदैछ होइन, कि अब डक्टर्सलाई गएर भेट्नु होइन, जस्तो कि अब मेन्टल इलनेस भएको मान्छेहरू चाहिँ डक्टरसँग काउन्सिलिङ गर्नुको लागि जानु पऱ्यो होइन, काउन्सिलिङ गर्नुको लागि डक्टर्सलाई भेट्नु त पऱ्यो होइन। तर के हुन्छ भन्दाखेरि कतिजना चाहिँ जानु सक्दैन डक्टरको त्यहाँसम्म होइन, हस्पिटलहरू जानु सक्दैन या त पिएचसी या त पुग्नु सक्दैन।
पुग्नु सक्दैन।
सो if घरमै गएर कसैले काउन्सिल गरिदिएछ भने चाहिँ एकदमै राम्रो हो। र प्लस हाम्रो जुन चाहिँ डेफहरूको डेफ रिलेटेड इस्यु छ कि उहाँहरू चाहिँ डक्टर्सकोमा गइहालेछ भने पनि उहाँहरूले चाहिँ आफ्नो त्यो एक्सप्लेनै गर्नु सक्दैन।
एक्सप्लेन गर्नु।
यसमा चाहिँ इन्टरप्रेटर, साइन ल्याङ्ग्वेज इन्टरप्रेटरको चाहिँ निड हुन्छ। र एउटा केस पनि यस्तो थियो कि हालैमा लास्ट इयर भएको होला कि एकजना भाइ डेफ थियो, अनि उहाँले चाहिँ सुसाइड गर्नुको लागि 5 तला बिल्डिङमाथि चाहिँ चढेर, उसले चाहिँ अब हुन्छ नि उसको फ्यामिलीले चाहिँ अब मलाई अलिअलि साइन ल्याङ्ग्वेज आउँछ बेसिक, अनि म चाहिँ उहाँ त्यो भाइसँग कनेक्टेड थिएँ होइन। अनि मैले कति भनेँ, अनि मैले इन्टरप्रेटर खोजेर, जस्तै कि मसँग एक दुईजना इन्टरप्रेटर्सको नम्बर्सहरू छ, र उहाँलाई चाहिँ उहाँ चाहिँ फेरि स्टडी गर्नुको लागि क्यालकाटामा थियो, र उहाँलाई मैले चाहिँ फोन गरेर चाहिँ रातिको 12 बजी चाहिँ होइन टिम पनि आएको थियो रेस्क्यु गर्नुको लागि, पुलिसलाई पनि बोलाएको थियो त्यो भाइलाई बचाउनुको लागि। र सबैले गर्दाखेरि पनि भएन। अनिखेरि मैले इन्टरप्रेटरलाई पनि गरेँ, अनिखेरि हामी तिनजना भएर चाहिँ भिडियो कल गरेर चाहिँ उसलाई सम्झाएर चाहिँ होइन यसो त्यसो गरेर चाहिँ रेस्क्यु गरायो। हजुर।
Very good. So what is that हो हजुर त्यहाँदेखि
अनि लास्टमा चाहिँ के भयो भन्दाखेरि अब फेरि काउन्सिल गर्नुको लागि मैले मेरै डेफ साथीलाई, दुईजना साथीलाई मेसेज गरेँ, टेक्स्ट गरेँ, अनि भोलिपल्ट चाहिँ उनीहरू गएर भेट्यो, अनि उनीहरूले काउन्सिल गर्यो।
So what is that thing which is keeping you moving क्या, त्यो होप के हो?
होप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इफ हामी होइन बिहान उठ्नुको लागि पनि एउटा हामीलाई आशा हुनु पऱ्यो कि म यो गर्छु त्यो गर्छु होइन। इफ हाम्रोमा चाहिँ त्यो आशै छैन भने चाहिँ हामीलाई उठ्नु पनि मन पर्दैन। सो हामीले चाहिँ एउटा होप चाहिँ राखेर हिँड्नुपर्छ कि मेरो चाहिँ एउटै यो छ कि अब होइन टु गुड टु अदर्स है, हामीले अरूको लागि भलाइको लागि सोच्नुपर्छ र सोसल वर्क गर्नुपर्छ। सो फर पर्सन विथ डिसेबिलिटिजको लागि चाहिँ म जहिले पनि मेरो मनमा चाहिँ यही हुन्छ कि उनीहरूलाई मैले कसरी हेल्प गरौँ। सो त्यही मैले चाहिँ अब यस्तै सोचेको छु कि अरूलाई हेल्प गर्नु सकौँ, र यसले पनि मलाई अलिक मोटिभेट गरिरहेको छ कि ओ मैले अझै गर्नुपर्छ भन्ने।
Right. Okay, thank you so much हामीसँग है कुराकानी गरिदिनु भएकोमा। लास्ट एन्ड फाइनल क्वेसन, तपाईँ अहिले चाहिँ के गर्नुहुन्छ बेसिकली?
ओके, अहिले म नेसनल बेस्ड एनजिओ जो एक कदम और हो, र यसमा चाहिँ मैले as a compliance coordinator children with visually impaired उनीहरूको लागि अन्डर प्रिभिलेज नानीहरूको लागि काम गरिरहेको छु। र यो चाहिँ अहिले युपीको नानीहरूलाई मैले हेरिरहेको छु, जस्तै कि युपीको ब्याच 3 अल ओभर इन्डियामा हाम्रो यो एक कदम अरको काम चलिरहेको छ।
Thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा अनि all the best.
Thank you sir.
So यो थियो उहाँको इन्सपाइरिङ स्टोरी र यस्तै स्टोरी लिएर फेरि उपस्थित हुनेछौँ। सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।